हाम्रो चाहिँ भनेको।
होइन।
दही त के गरेको यस्तो यो?
त्यो दही चाहिन्छ। पानीले।
यो त बोका पसेको छैन होला नि।
खोइ भाइ त आएको थिएन अनि।
यसको त पुर्णेको दिन सामान
आशिक दिने हो क्या मैले त? टिपे गरेर बसेन भन्नु न, आशिक दिनु।
भन्ने कुरा सधैँ हुन्छ।
आशिक सधैँभरि छ नि। आशिक देखेर आज यतिकैमा आइपुगेको छौ।
बोइले जमा
टोपी लाउन पाएको भए हुन्थ्यो है। है।
कानमा कानमा। ल। खै अब दक्षिणा अब ससुराली भयो, दक्षिणा दिनुहुन्थ्यो। अब आमालाई त ससुराली दिनै पऱ्यो।
पख, पख। यो हातमा।
के, लु। सबै।
पखाइ, पखाइ।
सबै लाग्यो त।
है, दुर्गा माताले एकदम रक्षा गरिदिन्।
ल, किन सेन्टी भयो? ल, boy. What happened? कसको याद आयो?
बुहारी मान्छेलाई।
थाहा छैन?
बिहारी पहिलोचोटि दसैँ होइन त? भरे आयो दसैँ नै क्या हो?
मैले लगाएर ढोग्नु पर्ने होइन र?
हो, हो। पहिला एकदम ज्ञानी है, सबैभन्दा ठुलो कुरा ज्ञानी भएर एकदम
बल जहिले फुलमा हानिन्छ के होला?
बल खेल्नु, ज्ञानी भएर मोबाइल धेरै नहेर्नु, सबैसँग बोल्न जान्नु है, मिठो पाराले बोल्नु।
मैले भिडियो मात्र खिचेँ, फोटो खिचिनँ है।
अनि फोटो चाहिँ, फोटो खिच्नु न, मोबाइलबाट खिच्नु न।
ल अब भिनाजु बाबु, ऊ मामाको मोबाइलबाट खिच त। तिम्रो क्यामेराम्यान अब के गर्ने? ट्रेनिङ दिनु बेलैमा।
त्यो त माइजूको।
खिच, खिच।
मैले त भिडियो बनाएर छोडिदिएको थिएँ।
क्यामेरा उता। अब आज त त्यो लुगा लगाएको लगाइ गर्नुपर्छ।
खाए खाऊ, नआएर।
जेम्स? आज त त्यो नाना लगाएको लगाइ गर्ने, आज दसैँ हो नि त।
एकछिन बस।
ल, ल।
च्यात्तेको सुरुवाल लगाएर।
अनि?
खै, खै भिडियो खिच। ल।
ल, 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 एकदम ज्ञानी। ल, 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 ठुली, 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 ठुली भन्दै, ल, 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 भयो, भयो, ल, ठुली, ठुली, ल।
को रे त्यो मामा? ल, बिना।
यसकै मन्डेश्वरीको म्याम के? ज्वाइँ साहब जस्तै गरी बस्ने अरे क्या खाना खाँदा, ओभरकोटी लाएर।
यसो गरेर म, यसो गरेर।
अनि ज्वाइँ साहब भन्ने उनको पनि छोरी छ, म्याम हो क्या। नहलाउनु बाबालाई।
सानो अलि स्माइल गरेर साह्रै सेन्टी आएको रुपेश।
आज लुगाले डिस्टर्ब गर्यो।
अब सुट लगाइदिन्छु मेरो छोरालाई मामा घर जाने बेला है, खक्कै सुट बनाइदिन्छु।
चिलायो, चिलायो। दादालाई त चिलाएन।
अब मेरो नातिलाई म लाउँछु है त। एकदम ज्ञानी, योभन्दा पनि धेरै अझ ज्ञानी हुनु है। यसै ज्ञानी छ, त्यहाँमाथि झन् धेरै ज्ञानी हुनुपर्छ। सबैभन्दा मोबाइल चलाउनु।
एकदम कम गर्नु। सबैभन्दा मलाई रिस उठ्ने मोबाइल चलाएर, अरू केहीमा रिस उठ्दैन, मोबाइल एकदम कम गर्ने।
बुझेर
के हो?
के गर्नु?
नाच्ने, मादल बजाउने। खै तिम्रो टिका अलिकति थोरै भयो, दसैँको टिको त निधारभरि लाउँथ्यो अघि अघि हाम्रो पालामा।
यत्रो यतै
अँ हो, त्यसरी लगाइदिने हो नि मामा घरको हजुरबाले।
यहाँ काले हो नि।
अँ मलाई गाह्रो भयो नि, ढाड दुखेर त्यही भएर।
त्यसो भए मलाई नगर्नु, त्यसो भए मलाई टिका नलानु,
हजुर।
किन
आफै लानु।
आफै लाउनु?
ए ए ए यहाँ यहाँ
के हो अरे?
आमालाई गाह्रो भयो अरे, अनि त्यसरी म टिका नलाउने रे।
यहाँ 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 मैले प्रसाद बाँधेको छुइनँ, नातिलाई पनि बाँध्दिनँ, प्रसाद बिर्सेछु म त, बुढेसकाल लागेछ आमालाई पनि।
बल्ल थाहा पाइने के लागेन भनेर।
अँ होइन, नातिलाई पनि बाँध्नै बिर्सेछु मैले।
सरहरू पनि
यसो प्रसाद बनाएर राखेको थिएँ त मैले, माथि नै छुटेछ कि क्या।
रियानलाई कसले दाइले ल्याइन्छ?
ठुलो त हजुरबाले ल्याइदिने अरे बेलुका। तिमीलाई पनि मैले प्रसाद खै ल, एकदम ज्ञानी है त बाबु, है त।
लु त्यहीँ बसिरहेको बेला मेरो भान्जालाई भिनाजु टिका लगाइदिइहाल्नु तपाईँले।
ल ल,
म
ज्ञानी छ।
मेरो नातिहरू सबै ज्ञानी छन् है, मेरो नातिहरू सबै ज्ञानी छन्। यो हजुर
म लिन्छु नि।
यति खानु, थोरै प्रसाद खानुपर्छ क्या थोरै।
अलिकति होइन खानुहुन्छ अरे, मैले खाइसकेँ।
ल तिमीले
खाऊ खा आमा गर।
देख्ने छ छैन देखाउनु न हो, सबै देख्ने गरी गर्नु न। अलिक पछाडि आउनु त।
ल बाबा यता आए,
आरामले
जाऊ ऊ टिको
मामालाई चाहिँ बस्ने।
मामालाई त्यो।
कहिले आउनु? म समाउँछु आमा, नानी समाउनु तपाईँले।
ल बाबा
अब खानाको व्यवस्था गर्न जानु पर्यो।
मलाई आशिष दिने भने कहाँ आइदिनु सुन्नु भन्न आउँछ त मलाई
मनमा नै दिने हो।
आमै। अनि यो वर्षको आशिष अर्को वर्ष फेरि सेम पऱ्यो भने है।
आशिक सधैँ सेम त हुन्छ नि।
यो
गर्दा तपाईँको ससुराली भएन नि त, साली भयो नि त, खिच्नु होइन।
ल
बहिनी
पछि आमासँग पछि टिका लगाउनु त उहाँले हो नि त भन्ने कुरा क्या।
ए
मैले धेरै लगाइदिएँ नि बाबु। ल
छोरी सालीहरूलाई मान्छे छोरी बनाएर गर्छन्, बिहे गर्छन्।
जिनियस छ, अब के भन्नु,
अनि
कुल्ची भने
अझै जिनियस बनाइदिने।
हाम्रो बुढो फुवाजूलाई त भाइले लाउँथ्यो बुवा नभएको बेला,
लु
ससुराली हो नि त, ससुरालीले लाउने हो नि त, ज्वाइँचोलाई लाउने होइन नि त टिको।
अझै आएको
भान्जालाई मैले लाउँछु समाउनु त।
अँ
म उठेँ त्यसमा।
ससुरालीले लाउने हो, त्यही भएर ससुराली सानो छ भनेर नहेप्नु भन्छ नि त, जस्तो भए पनि ससुराली हो
त्यो
अब गएर खुद्रोकोमा हालिहाल्छ फेरि आरामले।
अरे। हाम्रो माइलो मामाले भन्छ त,
पैसा कलेक्सन गर्ने हो।
यसले ब्याङ्कमा एकाउन्ट खोलिकन खुत्रुको पैसा हाल्न लाग्छ।
कति बनायो एकाउन्टमा पैसा?
थुप्रो बनायो अहिले त।
ज्ञानी निरोगी हुनु है।
1 लाख पुरा हो क्या?
त्यो के भन्छ, पुलको जस्तो आशीर्वाद मिल्छ।
साँच्चै तिमीहरू जाने बेलामा त्यो
जे गर्नुहुन्छ सोचेर मात्रै गर्नु भन्दै,
अँ उनीहरू सोचेरै गर्छन्।
ए इन्सुरेन्सको पैसा कि
पैसा आउने बेला भयो होला, यही वर्ष लास्ट होला, त्यो निकाल्ने बेला भयो होला जस्तो लाग्छ।
जे गर्नुपर्छ सोचेर गर्नु।
एउटा किस्ता बाँकी छ भनेर सुनेको थियो,
खुट्टा ढुल्छन् होइन भान्जाको त? होइन भान्जा खुट्टा ढुल्छन् होइन?
अस्तिको लास्ट किस्ता त मैले तिर्दिसकेँ हो नि
मैले त अहिले मलाई थाहा छ भनेर त भनेन।
सानो
हो र। ल त्यसो भए लाउ नानी, यहाँ आऊ बाबु। टिका लाउने नलाउने?
लाने।
लाने लाने हो टिका। ल ज्ञानी हुनु है, जापानमा गएर धेरै पढ्नु, जापानिज जस्तो के अरे बिजनेसम्यान बन्नु। ल यता हेर नि टाउको,
त्यसलाई लिएर बस्ने कि तिमी? कि म बस्ने?
ठुलो ठुलो मान्छे बन्नुपर्छ है।
म टिका लगाइदिन्छु, हामी दुईजनाले दुइटालाई लगाइदिन्छु, तपाईँ लिएर बस्नु। एकचोटि भ्याइन्छ कि छोराछोरीलाई।
यहीँबाट हेर्ने क्या,
अथवा बिर्सिनु
थोरै थोरै ल्याएको छु क्या। ल ल यता उता।
मैले
ज्ञानी हुनु।
ल ज्ञानी एक एक उसको चस्माले भिडले पैसा दिनुपर्छ पर्ने तिमीहरूलाई?
टोपी लगाइदिनु पर्थ्यो है,
त्यही त आज टोपी लगाइदिनु पर्ने थिएन अब।
पैसा दिनुपर्छ पर्ने?
टोपी लाउँछ कि लाउँदैन थियो यसले?
लाउँछ।
टोपी लाउँथ्यो पखा त,
अब अहिले छोडिदिनु आमा, अब उता जाँदा लानु।
अहिले मेरो खुट्टा ढोग्नुपर्छ नि फेरि, भोलि पर्सि चाहिँ मलाई
नेपाली टोपी छ, कालो टोपी।
यसको सुन त कता परेको नि, अहिले उता जाँदा के लगाइदिनु?
दिनुपर्छ नि तिमीले। ल छान मान्छेलाई
जेलाले भने
ल ल भिनाजुलाई पनि गएर म खुट्टामा ढोक जाऊ।
पर्दैन, मलाई त पर्दैन।
नमस्ते गर, नमस्ते गर।
उठ त, खै भिनाजुलाई
ल ढोका त कता छ त।
उ त्यसरी ढोक्नुपर्छ, ऊ दादाले ढोके जस्तो बाबा मम्मीलाई। ओ ल ल नमस्कार गर तिमी है।
ल पर्दैन पर्दैन, ल बाबुले भाग्य माने। ल ल नमस्ते। ल है।
ओ तिमी यता आऊ त, ए मम्मीलाई टिका लाउनु सजिलो हुन्छ।
ठिकै छ नि।
मैले लाउने नि र।
लगाइदिउँ, सँगै लगाइदिउँ।
ल, रिसाउने बानी कम गर्नु, ज्ञानी हुनु।
सबैभन्दा रिसाउने कम अनि मोबाइल बन्दै।
छोरालाई कम हुनु भन्ने होइन क्या, आफू कम गर्ने पहिला।
के भन्छ यसले?
के भन्छ?
ल, एकदम ज्ञानी है।
मैले दिएको आशिष मलाई उल्टो दिन्छ।
धेरै ज्ञानी है बाबु।
ल।
बच्चाले त जे दियो त्यही जान्ने हो।
बाबाले भनेको कुरा मान्नु है, बाबासँग माने सुरु गर्नु।
त्यो कुरा त एकदम एक बेला मैले मोबाइल नचलाउनु भनेको बाबाले चलाउनु भयो। अब बाबाले चाहिँ चलाउने, मैले चाहिँ नचलाउने भन्यो।
नि त मेरो यो यति
छोरीलाई पनि दिनुपर्छ नि। बिर्सेको त म त छोरी त छैन जस्तो लागेर।
भएको छैन एकछिन पख।
ल हतार भयो।
भोक लाग्यो, दाल माम खाऊ।
हाम्रो रियान जस्तै, रियानलाई नि एकदम झिझो मान्छ नि। त्यो फोटो खिच्न भनेपछि, टिकट हाल्नु यता भनेपछि एकदम झिझो मान्छ। पछि क्रिस्चियन बन्छ कि जस्तो डर।
5 रुपियाँ हालेर डाला।
ल बाबु, समात्यो।
साँच्ची ल्याऊ।
ए छोरीको त खुट्टा नि ढोक्नु पर्यो नि त।
जी लु बाबु, जी गर मामुलाई।
बाबालाई मम्मीलाई ढोका खुट्टा।
ढोकिहाल्छ, ठिकै छ।
ल बहिनी, ल समात।
ढोका।
बिस्तारै गर्नु, मिल्नु भयो नि।
ल, मम्मीको पनि, मम्मीको पनि, मम्मीको पनि, मम्मीको पनि।
ल ल, मैले
सिकाउनुपर्छ।
मम्मीको पनि।
जी गर मम्मीलाई। जी ओके।
Good boy.
ल।
मैले
यहाँ हालिराख न।
ल बहिनीलाई टिका लगाऊ।
पट्याउनु पट्याउ।
पैसा त कति भयो? सपुर पनि अझै पैसा आउँछ।
यसको टाउको ठाउँमा हो, ओके ओके, हो त्यति छोयो।
ल।
एउटा फुल पनि लगाइदिऊ। यसो माथि छर्किदियो हुन्छ यसो।
आज झोला ठुलै बोक्नु पर्ला आज।
चपुरबाट पनि पैसा आउँछ।
त्यतिकै राख्ने मात्रै छोरो।
ल।
पर्छ नि, पर्समा हाल।
अब पैसा यहीँबाट देऊ। अब बहिनीलाई जाँदा देऊ ल। बहिनीलाई जाँदा देऊ। अनि मैले खुट्टा ढोका।
छोरा भएपछि गाह्रो छ। बाबा पनि खुट्टा ढोग्नु पऱ्यो, बहिनी खुट्टा ढोग्नु पऱ्यो।
दिनमा कतिचोटि ढोक्छ, बाटो हिँड्दै त ढोक्न आइपुग्छ। म
तिम्रो टिका लगाएको पैसा झिकेर दिए नि हुन्थ्यो।
हो नि।
पैसा झिक्ने। ए, लु, मैले जिस्काएको पो त।
आफ्नो पैसा बगाउनै हाल्दो रहेछ।
ल ल ल ल, ए बहिनीलाई दिएर खुट्टा ढोका है। ल ल, ठुली ज्ञानी हुनु।
लगाइदिनु टिका। ओके, जमुना लगाइदिनु पर्ने हो।
ल।
ल।
त्यो भाइको
सानोलाई। खै त पैसा? खै ल, खुट्टा ल्याउनु त।
कति रुपियाँ थाहा छ छोरो? 5 रुपियाँ, 5 लेखेको छ त्यहाँ, हेर त कहाँ छ।
बाबुबाजेको इज्जत राख्नु, बाबुबाजेको नाक राख्नु सबैभन्दा ठुलो कुरा त्यही हो।
लाटा सासु परियो, बुहारीहरूले सिकाउनु पर्यो।
बाबुबाजेको इज्जत राखेर अब माइती मावलीको नाक राख्यो, त्यही ठुलो कुरा हो क्या छोरी चेलीले। म त त्यही भन्छु, सम्पत्ति भनेको कुरा हातको मैलो, सबैभन्दा इज्जत ठुलो हो।
खै भान्जा पनि सक्छ।
सिधा गर, सिधा ठाडो गर्नुपर्छ, यसरी हाँस्नुपर्छ।
त्यहाँ नगर नलाउनु। भिडियो अनि तपाईँको अनि
बिहान हाँस्नुपर्छ अरे यहाँ भने सुन्नु।
कालो मान्छे हाँस्नुपर्छ क्या, कालो मान्छे धुसो पऱ्यो भने चाहिँ कहाँ।
कृष्णको प्यारो अरे क्या, कृष्ण भगवान्को प्यारो हामी कालो मान्छे।
मैले पैसा पनि बोकेको छैन, यहीँबाट झिक्नु।
हाम्रो घर ए नाति म अनि
के भयो?
ठुली माइजूलाई पनि अब मामा माइजू सबै उठेर, ठुलो बाबा, ठुलो मम्मी, माइजू, यहाँ मामा सबैलाई। माइजूले
उठेर खोइ मजाले नमस्ते।
खुट्टा खुट्टा ढोक्छु
ल यो।
अर्को पनि।
ल दिनुहोस्।
ढोक्नु ढोक्नु थाहा छैन मलाई त।
ढोक्छन् भान्जाको, अब ठुलो भएपछि त पर्दैन, सानो त ढोक्छन्, भान्जाको ढोक्छन्।
के हो, युट्युबमा भ्लग हाल्नुहुन्छ?
एकछिन एकछिन।
च्यानल छ त अनि।
यस्तो।
होइन, स्माइल भनेको मुसु मुसु हाँस्ने मात्रै के खिखी गर्ने।
म त हरेक वर्षको जापानमा टिकामा आउँछु, म त जहिले पनि हालेर आउँछु हरेक वर्ष।
ए हो।
ल आशीर्वाद दिनु अब के आशीर्वाद
फेरि गरिदिनु त।
आशीर्वाद।
सधैँको आशीर्वाद।
राम्रोसँग गरी खाइरहेको छौ, झन् राम्रो हुनु, राम्रोसँग दिदी बहिनी छन् भनेर कहिले नबिर्सिनु। अरू के भन्नु हामीले?
आमा।
अनि मैले बुझिनँ क्या, दिदी बहिनीलाई चाहिँ झन् भाइले टिका लाउने होइन भने।
मामा, फेरि हाङ्गुरी गरिदिनु न। फेरि यस्तो दिन्छु।
आमा, दिदीलाई चाहिँ भाइले लाउने होइन झन्।
हो, हुन चाहिँ।
हाम्रो छोरी
1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 12वटा रहेछ यो।
भाइले चाहिँ लगाइदिने हो नि।
खै दिदीलाई म लगाइदिनु।
अब लगाइदिइहाल्नु दिदी भिनाजुलाई तिमीलाई।
लाउनु पर्छ, म लगाइदिन्छु।
आमाले लगाइदिइहाल्नु भने भइहाल्यो नि त। आमा हुनुहुन्न र आमाले लगाइदिएपछि भइहाल्यो नि एउटै घरमा।
खै त अनि खै बाबा मम्मी कता गएछ?
मलाई त सानोदेखि लगाइदियो भएर पो लगाइदियो।
म जान्थेँ त उही मसँग गएको।
सानोदेखि लगाइदियो।
ल्याउ त बोकेर भन्थ्यो मलाई। ऊ त्यो भाइले कसरी ढोक्छ हेर त्यहाँ सिका।
हो है कान्छा।
कपालमा सिकाउनु भएन बुवा आमाले?
हो रियान, त्यसो गर्नुपर्छ नि।
अनि सिकेको भए त्यही गर्छ, गर्छन्। ऊ त भाइले कसो मजाले गर्छ त।
यहाँ
ज्ञानी हुनुपर्छ है बाबु, गुड हुनुपर्छ।
जमरा ल्याउने माथिबाट छैन त।
के?
अब फुल नौ जमरा।
गुड। अँ, ऊ त्यो फुल चढाइदिनु हुन्छ।
ए, बस्छ त साह्रै।
बाक्लो छैन कि माथि जमरा?
पर्छ त त्यो अस्ति राखेकै कलस हो।
हातै गल्दो रहेछ यो क्यामेरा बोक्दा।
कहाँ म जापानमा सबैको भ्याइन्छ, बर्तमान बिहे सबै।
मेरो हात गल्यो नि त।
पर्छ यसो।
नरिवल खाने।
खाऊ न, खाऊ।
खान्न भन्ने हुँदैन है। ए पैसा जान्दैन त, पैसा दिनु पर्दैन।
भाइलाई पैसा।
अँ, दादा राखेर ढोका नि खुट्टामा।
दाइले राखेर छन्।
अँ, दादालाई खुट्टा राखेर ढोका।
ए।
भाइले त।
पैसा पो।
अनि दादालाई त ढोक्नु पर्यो, बाउ भन्छ नि त दाइलाई त।
चल्नु उठ्न।
पैसा पर्दैन क्या दाइ?
बुहारी मान्छे।
पैसा पर्दैन त नि।
ल है।
दाइलाई भाउजूलाई हातमा राखेर ढोक्ने, दाइलाई खुट्टा राखेर ढोक्ने।
ए नेपाली पैसा।
कति रहेछ?
थाप्नुहोस् न हजुरले हात।
ए पैसा ठिकै राम्रो।
सबै नातै नातामा पसेछ भित्र।
ठुलो बिनाजु यहाँ।
जेलले।
ठुलो बिनाजुले मामाले पनि त्यही खड्का।
खड्का भान्जी रहेछ नि।
नमस्ते गर माथि, नमस्ते गर।
किनभने
झड्का उठायो भने
छोडिदिनु सुधेछ।
यहाँ अलिकति पठाइदिनु।
नानी छोडिदियो।
पर्दैन पर्दैन, पहिला पहिला जस्तो भए पो अर्का डरमा पनि पर्दैन, के गर्नु पर्दैन।
ल यसो गर्नुपर्छ टिकट आउँदा।
फेरि हाल्यो होइन नि त, परातेको हुस गरे फोरा गरे कुरेको दुख्यो।
गुड।
भनेपछि फेरि काका, काका भनेको को हो? बाबाको भाइ होइन? हो कि होइन? हो। रियान दादा ज्ञानी कि जेम्स बाबु ज्ञानी? बाबु ज्ञानी हो। ल रियान दादा पनि ज्ञानी हो नि भाइ। मोबाइल बन्द गरेर यहाँ आउनुहोस् त, यहाँ आउनु त। भाइको पनि बन्द गरिदिनुहोस् त।
हाम्रो पनि यसपालि त्यही भइरहेको छ, यहाँ हतार भएर नजाऊ भने नि भइसक्यो, टिको फुकाएको छैन।
ल हामीलाई
जाऊ भने पनि यस्तो अप्ठ्यारो छ बाटो, नानीलाई सन्चो छैन कि फेरि।
मेरो यो टिको फुकाइदियो भने अर्को साल
आनन्द भयो नि त, ढुक्क भयो। एक्लै एक्लै भए पनि लाउन पाउँथे।
खोइ मोबाइल बन्द गरेर यहाँ आऊ भने। दादा ज्ञानी भएपछि दादा यता आउनुहोस्।
अब यतिखेर नआउने मैले आज कतिचोटि फोन पनि गरेको छु, देख्यो होला।
माइती माया लाग्छ लाग्दैन त यो भन्छ।
त्यो नरिवल राखेको थिएँ बाउ मैले।
सानो मान्छेहरू ठुलो भान्जो है।
उसमा यहाँ सिद्धेछ, तर यहाँ चढाएकै रहेछ।
ठुलो भान्जो, ए छोरो, ज्ञानी छोरो। हजुर जेम्स भाइको मामा घर जाने हो।
राखेँ मैले दिएको भाग्यमानी हुने एकदम भाग्यमानी। ल एकदम एकदम बाबुले भएको ल एकदम ज्ञानी होस्, सोचेको कुराहरू पुरा होस्।
अब दाइले चाहिँ
अलिक पर जान्छ आमा।
ल
आमा छोड्छु नि।
एउटा एउटा कसो केरा देऊ, यसो पर्छ। त्यहाँ नरिवल चाहिँ सिधै छ, माथि त छ।
केरा पनि फेरि
यो त लोकल केरा पो।
अर्ग्यानिक केरा परेछ ल। भिजेछ नि पैसा त, के हो यस्तो?
त्यहाँ पानीले भिज्यो होला। यतापट्टि राख न नभए।
ल जानु कहाँ?
5 होला है, त्यतिको गर्नु।
ल होइन होइन, कहाँ पहिलोचोटि भेट भएको कहाँ?
मैले त भाइलाई दिनु, मैले दिनु,
मैले मिलाइदिन्छु।
पर्दैन पर्दैन पर्दैन।
भाग्यमानी, एकदम एकदम ठुलो कुरा होइन।
होइन, पर्दैन मलाई। पर्दैन कि।
ल्याउ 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 ल्याउ, बस ल्याउ।
यस्तरी।
म त बसिरहेँ है।
त्यो बहिनी मान्छे के भन्छ?
त्यही भएर बसिरहेँ।
जहिले भिनाजु कहाँ भन्छ, जाने बित्तिकै मैले दिदी पाइहालेँ नि भन्थ्यो।
ज्वाइँले के भाइले बिर्सिन लागिसक्यो परिवार।
बिर्सिनु नि सक्छ।
बेगरा मान्छे बिर्सिहाल्छ नि। ससुराली उता छ है। पहिला बिग्रिहाल्छ ससुराली।
ससुराली थिएन होइन?
कति वर्ष भइसक्यो भाइको पहिलो हातको टिका लाग्यो?
लगाएको।
धेरै वर्ष भइसक्यो।
टिको लाउन तिहारमै उही पुगेको थिइस्, पुगेको थियो भाइ पहिलो टिको।
बसेर त तपाईँको त्यो भन्दा यता पहिला आयो क्या, बसेर त्यो भन्दा यता पहिला आयो क्या।
होइन, त्यहाँ नि आइसक्यो। कान्छामा बिहे होस्।
त्यही अलिअलि थपिदिनु न, अलिअलि थपिदिनु। त्यही त नि, टिका निधारभरि सकेछ खै।
खालि
निधारभरि भइसक्यो त कहाँ के थप्ने हो र?
उल्टो उल्टो मात्र कुरो गर्नु।
मान्दिनँ मान्दिनँ।
नयाँ मान्छेलाई नभरेर हुन्छ त।
उहाँ चाहिँ बाँकी छ टिका लाउन।
त्यो पश्चिमतिर गर्छ, गाला साला सबैतिर पुगाउने हो। पुरै यो पुरै रातो यति आँखा र नाकमुख मात्रै देखाउने हो।
घरमा आमाको हातको भन्दा बाहेक अर्को लगाएन।
मान्छे आउँदैछन् उहाँ, छोडेर पो आएको।
यसमतिर भोलि कि पर्सि हो दिदी जानु?
भोलि।
भोलि नै हो।
भोलि कति कहिले पुगिन्छ?
सोध्नु पर्छ।
बाटो अलिकति गजाङगुजुङ छ भिनाजु, नभए त 7-8 घन्टामा फिक्समै पुगिन्छ।
मैले हामीले भनेको बोलेरो अथवा स्कर्पियो लिएर जाउँ रिजर्भमा बरु होइन भनेको।
अलि होइन, जेमा लगे पनि बाटो जाम नै छ यो रसुखोलाको बाटो।
भन्नु हो क्या?
त्यस्तै छ होला कि बाटो।
होइन, बसमै।
हिँडिराखेको अलि अनुभवी हुन्छ।
अब बसमै जानुपर्छ हो।
नमस्ते गर मामालाई, नमस्ते गर। कहिले पैसा हाल्नु हराउँछ बसमा हाल्नु।
आउने आउने हो मामासँग आउने हो।
कतिवटा भयो भने म गन्दैछ बिचरा।
यो खाम त भयो, खाम पाएको पैसा त बाबाले दियो।
हातले छेलेछ अनि किन भुत्याइदियो?
के छ मुसा?
मुसा त अब कसैलाई नचिन्ने भइगयो।
सबैले दिँदा दिँदा धेरै भइहाल्छ।
बालाई यहाँ माइली आमालाई गाह्रो हुन्छ होला, बिस्तारै डोर्याउँदै ल्याएको। माइली आमा तल माथि जानु पऱ्यो, दम परिहाल्छ।
उताबाट आयो नि गाह्रो बिरामी।
ल बालाई।
टिका लाउनेको त ढाड मात्रै आयो नि त्यता, यता अँ भने उता त ढाड मात्रै पो आयो त।
सानी मान्छे नानी हामीसँग
जो छ नि मान्छे हात मात्रै पुग्छ उसलाई।
ज्ञानी मान्छे।
उभिएका मान्छेलाई हातै पुग्यो उसलाई।
मान्छे होला, कस्तो ज्ञानी मान्छे होला। कस्तो ज्ञानी भुतालेको? ए सानो भुतालेको हो, हो मुसाले। अब झ्याममा खिच्न यस्तोमा आउँदैन, त्यो लाइट पर्छ अहिले।
फोटो मैले यत्तिकै फोटो त खिचिरहेको छु है।
झ्याममै जाऊ माइती जाऊ।
ल यस्तो पो
अघि नै त्यसरी लगाइदिनु पर्थ्यो बाह्रहरूलाई।
कता यता खिच्यो भने ढाडा मात्रै आउँछ।
सकिन्थ्यो। मम्मीलाई के दिन्छु, मम्मीलाई
बस बस दिनु
बसेर भयो भयो, मम्मीलाई सक्नुहुन्न, बस्नु गाह्रो हुन्छ।
पैसा खातामा हालिदिनु न अब।
बुवा त भयो भयो। राख्दाखेरि अहिले गाह्रो हुन्छ नि। मेरो नातिले मोमो खाउँछु भन्थ्यो, कहिले हो त्यतिको झरेको नि त काम।
काम आयो कि उतापट्टि।
मान भए कसैले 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 हेर्न नसकोस्।
देश चलाउने
देश चलाउने नै
अरू नभन्नु, देश चलाउन सक्ने होस्।
देश चलाउनु होइन, अब कसैको रिस नगर्नु, रिस नउठोस्, मेरो रिस उठ्ने शक्ति नै नदिनु।
बुहारीहरूलाई
यसलाई चाहिँ अब
रिस नउठ्ने मात्र भन्नुहोस् है।
कतै जाँदा त्यसले चाहिँ रिस नउठ्ने, त्यो नभनेको मात्रै हो, मैले भन्नु मन लागिसकेको थियो। ए मेरो छोरी नै आयो, दसैँमा एक दिन भयो नि टिको लाउनु पाइयो नि, देख्न पाइयो। सकेपछि त्यहाँ भेट छैन आमा छोरा।
हिँड्नुपर्छ एकछिनमा, उसले कहाँ भन्नु पाउँछ।
ल कान्छी नि आऊ यतिखेर। बुवा उठ्न सक्नुहुन्न के हाल्नु, बाबु बिरामी, बुवा उठ्न सक्यो भए त हुन्थ्यो। ल
दसैँ दिन नरिसाउने, दसैँ
रिस नगर्नु भनेर आशीर्वाद दिएको भन्नु।
काम लागेन आशीर्वाद त।
अँ भने।
खै जमारा।
नातिनीहरूलाई लगाइदिइहाल्यो कि त्यतिखेरै?
बाबु उठ्न सक्दैन नानी।
अँ, ल, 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 ल।
ठुलो छ नि त हामी। भयो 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 भयो, भाग्यमानी भयो। भयो छोरो भयो, भाग्यमानी। खुट्टा चाहिँ ढोक्नै पर्दैन। टिको लगाएको
यहाँ प्रोग्राम।
उहाँ गइथ्यो।
यता हेर त।
हेर्दैछु जमारा चाहिँ। टिको चाहिँ लाउँदिनँ अरे।
जमारा लाउँछ।
जमारा। हालिसकेको थिएँ। ल। सुगर भयो भने बित्तिकै खानु पर्यो, खुसीको प्रब्लमले त केही हुँदैन होला।
ल।
रमाइलो केही छैन। फेरि उहाँको लागि आँसु है है।
होइन, 10 वर्ष 12 वर्ष जति वर्ष भयो।
खुसी भयौँ हामी पनि के उहाँ
हुन्छ, भोलि त पनि राजै जसरी बसियो, राजै भएर बसियो।
धेरै धेरै वर्ष भयो नि त।
त्यही त अब गाउँभरि त पहिला बाबाको हातको टिको लगाउने अनि अन्त हिँड्ने भन्छ नि त।
बिहान गर्दै।
अनि खै के हो के हो भन्ने भयो, फेरि बुवालाई बिहान अनि बाबु भन्छ।
यसो हात लगाइदिइहाल्छ। हाम्रो सावै जापानिज थियो त्यो भएको कम्पनीको हेड अफिस म जापानमै हो।
मामा हातको मलाई यहाँ आउँथ्यो मलाई चाहिँ बाबुहरूको हाम्रो हातको लाउनुलाई लाउनु पर्यो नि।
ल यतिकै हो ल।
तर मैले मान्छेहरू 15-20 जना मैले पठाइदिएँ जापान, त्यो पनि जान
त्यही त्यस्तो सोध्नु पर्छ।
त्यस्तो सोध्नुहुन्न।
सकत रथमा क्या त्यसो भन्थ्यो क्या बिचरा। आज टिको लाउने बेला याद आयो मलाई।
घरै भन भने त्यो पनि गर्न सकिन्छ, तर त्यस्ता कुराहरूलाई अगाडि बढाउने नै होइन क्या।
अहिले चाहिँ
समय आयो भने त्यो किन नहुनु त।
है बाबु आएको बेलामा नि नजाँदा त फेरि यिनीहरू यो गर्न यो भोलि गइदिए पनि हुन्थ्यो। आमाले के सोध्छन् भने भोलि भयो भने गइदिएन, आमाले आयो भन्ने हुन्छ।
मलाई गाउँले कुरा
कुरा काटुन कि नकाटुन? अर्को वर्ष अहिले वर्ष थाप्न पो टिको थाप्न जाने त बुढी आमाको अर्को वर्ष के हो के हो? जब गाउँले कुरो काट्ने गाउँले त बाहिर छस् घरमै भएको
20 वर्ष भयो होला टिको लाउन ओर्न पाएकै छैन, भाग्यले पायो अहिले। बाहिर जाँदाखेरि एकचोटि देखेको हो, त्यहाँबाट देखेको नि थिएन। होइन दिदी जानुभयो। जेठो साँच्ची कता भयो दाइ? दाइ कि भाइ हुनु नि?
मेरो भाइ नै हो।
मेरो त भाइ नै भयो।
ठिकै छ त, यतै फर्किनु फर्क्यो।
नेपाली बोल्न त आउँछ नि।
कोही आउँछ नि, आफ्नो छोरीदेखि आइसकेको मान्छे जता फर्केर नि आउँछ। अर्को
आमाले त्यो पुग्यो नि, सबैले पर्दैन क्या सबैजनाले।
पर्दैन, डबल पर्दैन।
जमारे लाउने बाबु।
अर्को चाहिँ
मलाई दिइसक्यो बाबु, यी भान्जीको हो यो। मेरो हो कि भान्जीको?
कहिले?
हो सक्छ हिँड्नलाई? ढुङ्गै ढुङ्गा छन् है, बिस्तारै हिँड है सानो। ल ल ल।
खाडा गर्नुहोस्।
दुःख बिमार केही नलागोस्, जस्ताको तस्तै सुस्थ ज्यान बसोस्।
खास जमरा खा, घाँस केही हुँदैन, राम्रो। नअड्काउनु चाहिँ नअड्का।
यो त ल्याउन त्यो टपरीका।
सकेछन्।
धेरै बोक्नु पर्यो नि त।
लगाइदिनेले सबैले लगाइदिनु। सानो सानो
त्यही हो, छिटो जानु।
त्यो पानी उम्ल्यो है, थर्मसमा हाल्नु थियो बिर्सेछु।
उम्ल्यो पैसा गर्नु। त्यस्तै सबै कुरो बेस्ट विशेष।
तातै हो। पानी धेरै धेरै चिज तातो नि बोलायो भन्दा हातमा हाल्दा बिटर गरेर मात्रै खुवाउनु है।
पानी खुवाउनु होइन क्या, दुध बनाउनु तातो पानी चाहिन्छ, त्यही भएर।
ल ल।
हात।
ल।
ए,
भइसक्यो भइसक्यो ल।
कष्ट सबै हरण होस्, कहिल्यै बिमारी भनिकन कहिल्यै
5 0 2 7 7 3।
ससुराली आउँदाखेरि घाउ लागिसक्यो।
अँधेरो भयो, हतार भयो। मौलाउनु केरा गाँजेदी गाँदिनु।
बाबा।
मेरो त्यति
फोटो खिच्नु पऱ्यो भने
बिचरा खिचिहाल्नु बेला खिच्दिनँ।
फोटो खिच्नु भने।
टिको लाउँदा भो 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 भन्नु।
त्यति वर्षको लागि
चल्न
के भयो अरे?
अलिकति।
के गर्छ? वर्ष जस्तै।
13 वर्ष भयो टिको नलागेको।
अस्ति त कान्छी दिदी खाएको बेलामा होला। अस्ति त कान्छी दिदीलाई गइदियो होला।
अनि हिँड्दाखेरि के अरे कहिल्यै पनि बिमार भनेकिन कहिले भएकी पनि छैन, बिमारी कहिल्यै नहोस् पनि, बिमार नलागोस्। अनि
कतिसम्म भनेको।
अब फेरि
कालुलाई पनि लाम।
छोरा जन्मे, छोरी जन्मे,
सानो
अलिअलि दसैँ दिन पऱ्यो पिटी पिटी कहाँ हाले पैसा छैन।
खायो नि खायो, खाएको केही हुँदैन। जम्मा दुईचोटि दिनुभयो त। ए नातिको भाइ ल नमस्ते गरिदिनु।
समाते त उसले।
ए पैसा त समातिहाल्छ। नमस्ते।
नातिनीलाई।
नातिनीको अर्को पनि आयो, अर्को पनि। आशीर्वाद गर्नु है। ज्वाइँलाई चाहिँ 100, मलाई चाहिँ 50 भयो त।
सानो हेर्दा पैसा चाहिँ कति दियो भनेर क्या।
दर्द हेरेर दिनु पर्यो। आइयामै बिमार भयो भन्नु रोग भेट सबै हरण हो। अनि
बाई बाई। अब हँसाइदियो।
पानी उम्लेर
सबै हरण हो।
किन हाँस्या? हेर सुन्न न हाँस। हेर बुढो नि।
नलागोस्, नुहाउँदाखेरि केही
हाँसेर कहाँ बुन्नुहुन्छ त? तिमी हाँसे बुन्नु रह्यो।
ढोग्नु पर्छ छोरीलाई चाहिँ। ज्वाइँलाई चाहिँ ढोग्ने, छोरीलाई नढोग्ने गर्नु नि भएन। पैसा नि दिनु कुसुम।
चाहियो त।
100 यत्रो दिएँ।
ए बाँकी नै छ।
भाग्यमानी भन।
भाग्यमानी।
ढोग्दाखेरि भाग्यमानी भन। आमैले छोरा दुइटै एकदम गजब।
अनि यसले के भन्छ यसले के भन्छ?
सिधा भयो भने बाङ्गो भने बेजे गर्नु परिहाल्यो।
ढोको ज्वाइँ भनेर नमस्कार। आँखाभरि आँखाभरि हुन्छ रेन्टीको थापेको रे कि।
आशीर्वाद थापे होइन सर।
बाफ्रे।
पैसा धेर भनन्।
गन्छ नगरे। कति भयो?
पल्टै पल्टैको हेरो है।
यता हजुर खै।
आमालाई
मलाई नमस्कार गर्दिन हो। नमस्कार।
अनि बसबाट त पुगिहाल्ने।
फेरि कोही आएन। दिदीहरू पछि पछि जाँदै थिए रे।
के के हुन्छ, के हुन्छ?
उसी उसी
उसी हुन्छ। उसी
कहिले हराउँछ बाबालाई?
सीमितहरू
दुईटै बाबुलाई आएको होइन।
म बाबुको दिइहाल्छु नि पछि, बाबु कहाँ लान्छ?
बाबु पस्किन आयो है।
ओके, म पर्खिनु बाबुको हालिदिन्छु। म बाबाले कहाँ लिएर भएको छु, भाग्दिनँ नि म, त्यस्तो मान्छे हो त।
आमा पनि भाग्छु।
ए सरी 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 सरी, मैले फेरि
सारो।
ठिक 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 ठिक।
बाबु
म को म को ए ठिक ठिक त्यो उति
यता
हामी दादा।
आएको थियो होला थाहा पाएपछि चाहिँ ठुलो भएछ हो।
तल हराउँदा फेरि एक्लै टिका लगाइदिने क्या त, जोडी जानुपर्छ क्या तल त फेरि तल त्यस्तो नियम छ अरे।
धेरै पढ्नु है। बुझ्दो रहेछ त। कोच त आधी आधी मात्रै बोल्थ्यो।
अलि माथि अलि हो
सानो मुख थियो अहिले त।
पटक पटक बोलिहाल्छ।
आमा जस्तो सानो अब डेरा गरेको थियो।
अहिले त तारा आछ। हुन्छ त्यो त्यति बेला 2 वर्ष त थियो।
सिधा बाबु, सिधा बाबु, सिधा बाबु।
2 वर्ष चैता पुग्दो छ अरे माघकै कुरो हो। माघमा ल्याएको।
भोलि त फुटेको छ नि, आएर आएर बोल्छ।
आधा आधा बोल्थ्यो। भाग्यमानी।
पालो हामीले मिल्छ नि त।
होइन, केही हुँदैन, के भइहाल्छ नि। उहाँ रोएर अब होइन, ठिक छ। होइन, ठिक छ।
टिका लाउनेहरूलाई यस्तो ल कुहिरोमा लड्दै र पढ्दै। हट। यस्तो छ पारा यो कुहिरोभित्र त दसैँ मनाउनु गर्नु परेको छ। ल दिन्छ।
सानीको पहिलो खै त अलिसमा रहने रहने भयो।
ए ल छाता उठेर पानी टिका लाउनु परेको छ।
ससुराल आउँदा त यस्तो भयो।
भन्छ त निकाल्यो।
गाउँ यहाँ त होइन।
अनि कहाँ हो त गाउँ यहाँ नभए?
यहाँ घर हो त यहाँ।
अब कहाँ जाने त यहाँ?
गाउँकै घर त गाउँवाला फेरि आएन।
गाई कस्तो छ त सानो?
ए साह्रै राम्रो।
साह्रै राम्रो?
दुध पाए हुन्छ।
सानो बच्चाले घाँस खाँदैन। के गर्छस् त अब?
भिडियो गर्छ।
के गर्छस् अब? यो गाउँमा बसेर गाई बस्तुलाई घाँस हालेर बस।
यसो गर न, यहाँ आऊ, यसो गर न, यहाँ आऊ त। यो घाँस पस्नै म त झन् यो घाँस यसो यसो मौलो ल हालिदेऊ अनि यसो गर। हो हालिदेऊ ल हालिदेऊ। फेरि सुमसुम्याउ, फेरि सुमसुम्याउ, यसो गर।
टाउकोमा छोड, टाउकोमा।
यसो गर न बाबु, यो बुहारीलाई यसो गर न। हो ल हो, बाबुले दिएको घाँस कस्तो खाएको ल।
कम कम खा।
अँ
फेरि हात छौ छौ।
फेरि छौ।
फेरि छौ त। छौ छौ।
गाईलाई छौ न, हो।
छौ छौ।
गाईलाई सुमसुम्याउ न, होइन?
छौ न छौ।
गाईलाई छौ न।
उता गइरहेको
केही गर्दैन हो, त्यसो गर न। तिमी छोड्यौ न, तिमी त्यसो गर।
हुनु पढेर है पाइलट हुनु, अलि उँभो उँभो ठडेर पाइलट हुनु है, उडेको उडे गर्नु प्लेनमा, माउलाई बस्याउने आउनु, पढेर ठुलो ज्ञानी हुनु, मम्मी बुबालाई पाल्नु हस्।
बहिनी उठेको जस्तो हँस्यो।
अलिकति मिलाइदिनु।
मिलाइदिन्छु म, ल ल भयो। कति राम्रो भयो, मान्छेले लगाइदिएको टिका कति राम्रो भयो है।
बाबु आउनु
छोड छोड हात छोड।
तल तल चाहिँ हुनु भाउजू भन्नुहुन्थ्यो नन्दन नानी ठुलो ठुल्ठुलो अमेरिका जापान जानु नानी है।
हस् भन।
ए यहाँको छ फेरि जमेर दिनु भन मम्मीले भन्नु दियो ठुलो।
पैसा दिन्छु अनिखेर है। ल नातिलाई पैसा दिएको खिच्नुहोस्। ल नमस्ते।
जमरा काटौँ न मजाले। निकाल्नु अब।
किन जमरा किन काट्नु?
यस्तो धेरै छ नि, झ्याप झ्यापी लाएर खिच्ने नि अनि।
माला लगायो भइहाल्नु भयो।
माला त हुँदैन पनि।
झ्याल नखोल न है, झ्याल लाऊ।
भाइलाई कसलाई टिको लगाउनु?
हजुर।
भयो टिको के धेरै निकाल्नु पर्दैन।
तर फोटो खिच्न भिडियो।
भिडियो।
फोटो नि खिच्नु हुन्थ्यो नि त।
बाहिर खिच्नु फोटो।
भिडियो भएको छ हेर है।
उहाँदेखि कहिले नि व्यथा
तपाईँले लगाइदिनु भएन? ए हिजो लगाइदिनु भयो क्या, बिर्सिन्छु।
ल राम्रो।
हिजो लगाइदिनु, म त फेरि लगाइदिनु भन्नु लागेको छु।
लाइन के हुन्छ र?
ल व्यथा बिमार भन्ने कहिले नि नलागोस्।
यहाँ यो गरे यिनीहरूले।
है।
देशभरि पैसा लग लागेको छ।
हात टिका लाग्छ। त्यसमा पैसा कमाउनु लक लागेको छ।
अनि बाबुले गर्दा छोरी भाइ मान्छे हुन्छ नि।
कस्तो मिठो पैसा।
यसो गरेर एउटा मात्रै लाउनु।
एउटा यस्तो लगाइदिनु बुढी आमालाई लगाइदिनु। लाउने बाँधिने।
यति भए त
आमाले नलाइदिन्छ है, पाउँदैन।
अलि लगाइसकेको छ, छोडिदिनु।
यहाँ रिसाउँछ।
उताबाट नि खिच्छ न, एक ठाउँबाट मात्रै होइन, यता घुमा आमाहरूको निकाल। बाटो।
आमा बुवा आउनु देखेको होइन त्यता।
कहाँबाट देख्छ त?
पैसा पर्दैन बुवा।
खाली हात लाउनु हुँदैन।
केटीले हामीलाई
थोचो दिनु त नि।
थोरै त छ त।
केटीले हामीलाई दिनु पर्यो।
ए बुन्टुलाई
पैसा त सामान आइहाल्छ नि।
छिनिसक्यो नि।
अर्को भुन्डेले पायो।
भएन भयो।
आपा।
अनि पैसा दिनु कि नदिनु?
आपा।
दिनु।
के किन्छ चाहिँ? के पनि आउँदैन।
खै खै।
जी गरेर लु, केही पाउँदैन भन्नु न, आउँदैन नभन्नु। उसले खाने केही पाउँदैन।
ल भएन।
जमाउ दिन्न।
अँ, दिनु भन्छ।
ज्वाइँलाई पनि दिनु भएको छैन।
लाउनु माया। हामी सानी मायालाई नि यहाँ लगाइदिउँ अलिकति। सानी।
कान्छी राधिका कता गयो?
कान्छी राधिका। मेरो त्यो खामा त पैसा त 10 का र 20 का मात्रै छ त। 5 का अझ नि 5 का पैसा धेरै रहेछ नि त।
त्यही गोला थप्नै हो, नबढाउनु।
भेट केही नलागोस्, टाउको पनि नदुखोस्, दाँत नदुखोस्, दाँत साँत जम्मै बिसेक भओस् आजबाट।
दाँत नदोस् भन्नु।
टाउको लानु भएछ।
टाउको दाँत चाहिँ नदुखोस्।
टाउको पनि नदुखोस्, दाँत पनि कहिले पनि नदुखोस्। धेरै पढ्नु, ज्ञानी हुनु, अनि ज्ञानी नै छौ, झन्
ज्ञानी नै छौ, झन् ज्ञानी हुनु, है जान।
हुनु।
तिमी माम खानु, तिमी चाहिँ नरुनु।
एउटा दिनु, एउटा पैसा दिएको छैन त्यसलाई।
अहिले त माम मात्रै खाइदियो।
मै गऱ्यो भने गर्नु गइहाल्छ फेरि, त्यस्तो माया गर्छ मम्मीको चाहिँ।
आमाको छोरा पो रहेछ।
अनि ज्ञानी हुनु, मम्मीले गरेको काम मान्नु, मम्मीलाई काम सघाउनु, मम्मीलाई माया गर्नु है।
आमा भन्छ आएको छ अरे मामा।
नातिलाई पैसा दिनुपर्छ पर्दैन? दिउँ न दिउँ, 20 रुपियाँ ल्याउनु। यो त सानै छ त, भर्खर वर्तमान गरेको त हो नि, बिहा गरेको छैन। बिहा गरेपछिको
बिहा नगरी बस्छ यहाँ चाहिँ पैसा
लागि उनीहरूले लाउनुपर्छ।
ठुलो पाहुना टार्नु यिनले पर्छ त।
अनि ठुलो भिनाले टिका लगाइदिनु होइन, भिनाले तिमीहरूलाई लगाइदिने।
टिका लगाइदिने भिनाले लुजो पहिला।
7 पुस्तासम्म लाउनुपर्छ यिनले, यिनका सन्तानले।
यहाँ ल्याएर राख।
काले साने क्रिप्सन यहाँ आऊ। क्रिप्सन, अब तिम्रो पैसा घट है, टिका लाउने अब पैसा चाहिन्छ भने।
ऊ यहाँनिर बस।
आउँदैन आउँदो रहेछ कि।
ठुलो मान्छेले दिनु पर्ने। एकछिन बस, बस।
नदिने हुन्छ केटाकेटीलाई।
भनेको मैले अब ठुलो
सानो हुनेले लाउँछु भन्नुभयो।
चाहियो खुद्रा?
5 रुपियाँ।
रतनले दिनुभयो।
खै त्यो भाइ खै?
ओहो ढोएको।
चाचा उयो भन न।
सानी थियो। सुताउन सुताउन गयो, सुताउन।
यो के हो यो?
यो त भागेछ नि फेरि यहाँ त खै।
एउटा पनि नखाने? के रहेछ त?
मान्छे त हाम्रो घरको मान्छे रहेछ नि अनि।
के रहेछ? आताल।
मान्छे त हाम्रो घरको मान्छे नि भइसक्यो।
भान्सेमा तिमी नै आइपुग्यौ।
यहाँ त उही उहाँ नै हो। यहाँ त केही पर्दा त अघिसक्यो जेठी बाठी बुहारी।
अनि दुइटै एक ठाउँ हुन्छ होइन?
चाचा
नमस्ते भाइ, खै। नमस्ते खै। पैसा जान्छु पहिले क्या अब?
अब यसो के के आउँछ है?
गाउँमा के पनि आउँदैन।
अनि यो?
त्यसो नगर्ने।
दुइटा गरेर कति भयो?
तिन भयो।
कस्तो सबैले बराबर दियो है? हिजो
हिजो पनि त्यति हो।
पछाडि मेरो टिका।
अलि यता सर्नु पर्ने है।
बाबु टिका है।
कसले पुछ्यो त?
मेरो हातले पुछेछ।
एकपल्ट थिचेपछि फोटो हुने हो के खिचिरहनु?
एउटा एकचोटि खिच्दा एउटा फोटो खिचिन्छ।
त्यही त, त्यही भन्दैछु।
भिडियो खिच्नु अब।
मैले भिडियो नि राखेको छु।
भिडियो त सँगै छ।
यसो हात
कसले 150, कसले 150।
झल्ले नि।
कस्तो डरले
मुठै लाग्यो नि त, के भयो?
ए, यहाँ
ल।
जमारा डङ्गुर भयो भन्दै हुनु त बुवा नि।
अब फेरि कति
देखाइँदैन, चिनोस् उसलाई त अङ्का यसलाई चिन्नु रहेछ नि त।
यी मामको टिकी हेर त, यहीँ टिकी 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 गरिदियो।
अलिकति त अलिकति लानु पर्यो त।
हात हो, त्यति हो नि।
लागेन।
अनि बटारिएर।
भन एकपल्ट समाइँदैन।
ताली बजाऊ, ताली बजाऊ।
जमारा लाग्यो।
घरमा त निद्रा थापेर बसेको थिएँ। नकर न।
ल्याऊ।
कति नभने।
ल्याऊ।
रिसाले भन्छ।
रिसाएर दिएको रे के राख्नु?
ल्याऊ।
माम राख्दैन, रिसार दिएको त आफूले खाए।
चाहिँदैन रे।
किन चाहिँदैन? के के किन्ने भने होइन त राख, हराउँछ कि
के किन्नु छ त बाबु?
ल।
मेरो त खिचिदियो, मेरो त एकदम आशिक दिने मामाले होइन, सबैभन्दा ठुलो कुरा आशिक चाहियो। अब अहिले हुर्क्यौँ न, अलिक पछि अब
गाउँमा 5 वर्षपछि फाक्लो फुक्लो हुन्छ अनि।
यस्तो भएपछि त हिँड्न सजिलो भयो नि त।
एक्लै होइन, यी छन् त यी भान्जा भान्जी।
आमा, भान्जा भान्जी सबै छन् नि। त्यसो त मामा भान्जा भान्जीले त पहिलोचोटि देखे होला भने।
पर्दैन, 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 पर्दैन।
अहिले त मर्नु भइरहेछ, गाह्रो भइरहेछ। आज हात थापा दुई हात है।
जय
यसो गर्नुपर्छ, यसो।
ल, हाम्रो ल, धेरै पढ्नु।
ल, आशिष दिनु बुवा, आमा। धेरै पढ्ने, ठुलो मान्छे हुने, ज्ञानी हुने है, धेरै पढ्ने, ज्ञानी हुने।
हातहरू त्यसरी थाप्ने।
जय गतो कल्याण क्षमा गरिदिनु, धेरै पढ्नु, ज्ञानी हुनु, पिता पुर्खाको नाम राख्नु है।
लगाए। मम्मीहरूले टिका नलाए पनि न छोराछोरीले लगाए।
आइप्याड गाडीमा छुट्यायो, खायो अब।
सोच्दैन के भोलि गर्नु।
गाडीमा छुट्यायो?
के हुँदैन।
आइप्याड गाडीमा ल्याएर छोडेको छ।
खै नमस्ते गरेको, नमस्ते गर।
अब बुवालाई, आमालाई।
उठेर, उठेर, उठेर नमस्ते।
हात दिनु न यसरी।
ल, भाग्यमानी।
यसरी हात दिनु न तपाईँ पनि।
उठेर